बुधबार ताप्लेजुङमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको पनि निधन भएपछि देश अहिले शोकमा डुबेको छ। नेकपाले एकजना युवा र जुझारु नेता मात्र गुमाएन, देशले एकजना विकासप्रेमी मन्त्रीलाई समेत गुमाउनु परेको छ। 2026 वैशाख 22 गते आइतबार कास्की जिल्लाको भरतपोखरी गाविस जामुनुबोटमा आमा लक्ष्मी अधिकारी र पिता इन्द्रप्रसाद अधिकारीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिनुभएका रविन्द्र अधिकारीले आफ्नै गाउँकै श्री बराह ज्योति प्रावि शान्ति पधेरा गैरागाउँबाट प्राथमिक शिक्षा र शान्ति उदय मावि हालको उच्च मावि बरपाण्डे थुमबाट माध्यमिक शिक्षा हासिल गर्नुभएको थियो। बुवा इन्द्रप्रसाद अधिकारी माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्थ्यो, जसका कारण पनि उहाँ सानैदेखि शैक्षिक वातावरणमा हुर्कनुभयो। सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्यालयमा अनेरा सोभियु, रेड क्रस र क्लबहरूमा संलग्न हुनुहुन्थ्यो। विद्यार्थीका लागि निशुल्क ट्युसन कक्षा, पुस्तकालय, सरसफाई, खेलकुद, सांस्कृतिक कार्यक्रम, नाटक लगायतका माध्यमबाट राजनीतिक जागरण सिर्जना गर्न सफल अधिकारी विद्यालयका जेहेन्दार, लगनशील, अध्ययनशील र अनुशासित विद्यार्थी हुनुहुन्थ्यो। मन्त्री अधिकारी प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वन विज्ञान अध्ययन संस्थानमा भर्ना हुनुभयो। 2042 सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन सुरु गर्नुभयो। उहाँ 2044 सालमा अनेरा सोभियु पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष हुनुभयो। 2045 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियु सदस्य, 2045 सालमा नै अनेरा सोभियु कास्की जिल्ला कमिटी अध्यक्ष, 2047 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोभियु केन्द्रीय सदस्य र 2049 सालमा पृथ्वीनारायण क्याम्पस पोखरा र 2053 सालमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियु सभापतिमा निर्वाचित हुनुभएको थियो। 2056 सालमा अनेरा सोभियुका केन्द्रीय अध्यक्ष बन्नुभएका अधिकारी सोभियु काउन्सिल नेपालका संयोजकमा निर्वाचित हुनुभएको थियो। पञ्चायतकालमा विद्यार्थी आन्दोलन, स्वतन्त्रता, प्रजातन्त्र, वर्गिक स्वतन्त्रताको पक्षमा क्रियाशील थियो। पञ्चायती निरङ्कुशतालाई समाप्त पार्ने आन्दोलनको अभिष्ट थियो। शैक्षिक मुद्दा र माग पनि व्यवस्थासँगै नै जोडिएको हुन्थे। आजको आवश्यकता संयुक्त सङ्घर्ष प्रजातन्त्रका लागि पञ्चायतको अन्त्य भन्ने नाराका साथ 2046 को जनआन्दोलनमा क्रियाशील रविन्द्र पञ्चायतकालमा पटक पटक गरी 6 महिना जेल र हिरासतमा बस्नुभएको थियो। 2046 सालको आन्दोलनको केन्द्र पोखरा थियो। त्यतिबेला उहाँले क्याम्पस, जिल्ला र संयुक्त आन्दोलन परिचालन कमिटीको हैसियतले सफल नेतृत्व समेत गर्नुभएको थियो। 2046को परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र बढ्ता शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई सफल प्रयोग र कार्यान्वयन समेत गर्नुभयो। 2045 सालमा पार्टीको सङ्गठित सदस्यता प्राप्त गर्नुभएका अधिकारी 2039 सालमा पार्टीको रेड गार्ड अर्गनाइजेसनमा सङ्गठित हुनुभयो। 2040 सालमा इलाका पार्टी कमिटीमा, 2046 र 47मा पोखरा नगर कमिटी र 2048मा पार्टी जिल्ला कमिटीमा र त्यसपछि लगातार जिल्ला कमिटीमा सक्रिय रहनुभयो। 2060 सालमा पार्टीको कास्की जिल्ला कमिटीको सचिव र 2063मा पनि पुनः सचिवमा निर्वाचित हुनुभएको थियो। स्वर्गीय मन्त्री रविन्द्र अधिकारी 2064, 2070 र 2074 साल गरी 3 पटक कास्कीबाट निर्वाचित हुनुभएको थियो। 2070 सालको संविधान सभा र रूपान्तरित संसदको सार्वजनिक लेखा समितिको सभापति हुनुभएका उहाँले विकास निर्माणका काममा धेरै चासो दिनुहुन्थ्यो। संसदको विकास समिति र अधिकारीले राष्ट्रिय गौरवका योजनाहरू र अन्य विकास निर्माणको योजनाहरूलाई सफल बनाउन क्रियाशील रहनुभयो। मूलाधारको राजनीतिमा आएदेखि नै विकास निर्माणमा जोड दिएका अधिकारीले आफ्नो जन्मथलो कास्की मात्रै होइन, राष्ट्रिय विकासमा पनि ठूलो भूमिका खेल्नुभएको थियो। अधिकारीले पोखराको पर्यटन विकास, ग्रामीण बाटो, फेवा, बेगनास, रूपाल लगायत ताल तलैयाको संरक्षण, सरसफाई, पोखराको बाटो फराकिलो बनाउने, पुलहरू निर्माण गर्ने, पोखरा विश्वविद्यालय, पृथ्वीनारायण क्याम्पस लगायत विभिन्न विद्यालयहरूको निर्माण, पोखराको खानेपानी क्लबहरू, खेलकुदको क्षेत्रमा पनि उल्लेखनीय भूमिका खेल्नु भएको थियो। पोखरालाई विश्वकै उत्कृष्ट सहर बनाउने सपना बोकेका अधिकारी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, Chakrapath, Kathmandu Pokhara Lumbini fast track, Kathmandu Pokhara railway, मध्य पहाडी राजमार्ग लगायतका पूर्वाधार निर्माणको लागि पनि अधिकारी लागि पर्नु भएको थियो। उहाँ पछिल्लो समय मेलम्ची खानेपानी आयोजना, Karnali corridor, Bagmati corridor, Kaligandaki corridor, Nepal चीन जोड्ने नाकाहरू, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, निजगढी काठमाडौँ फास्ट ट्र्याक, निजीगढ अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायतका आयोजनाहरूको अनुगमन तथा निरीक्षण र यी आयोजनाहरूको कार्यान्वयनका लागि क्रियाशील रहनुभएको थियो। 2074 सालको चैतमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त भएपछि मन्त्री अधिकारीको दौडधुप झनै बढेको थियो। सन् 2020मा 20 लाख पर्यटक ल्याउने विषयदेखि नेपाल वायु सेवा निगममा दर्जनभन्दा धेरै अन्तर्राष्ट्रिय उडान भर्ने ठूला विमान ल्याउने उहाँको योजना रहेको थियो। उहाँले सन् 2020मा 20 लाख पर्यटक ल्याउने र त्यसको लागि सबै निकायसँगको समन्वयलाई सधैँ नजिक राख्नु भएको थियो। पर्यटनसँग सम्बन्धित सरकारी र निजी क्षेत्र सबै उहाँकै साथमा थियो। देशभित्रका आन्तरिक विमानस्थलको मर्मत र विस्तारमा उहाँको जोड थियो। उहाँ आन्तरिक विमानस्थलको उद्घाटनमा व्यस्त हुनुहुन्थ्यो। गएको हप्ता मात्रै खोटाङको थामखर्क विमानस्थलको उद्घाटन गरेका अधिकारी तेह्रथुम पनि चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि नै जानुभएको थियो। यस्तै त्रिभुवन विमानस्थलको विस्तारमा उहाँ लागिरहनु भएको थियो। आउँदो चैतदेखि विमानस्थलको धावन मार्गको पिच भेट्ने पनि उहाँकै सक्रियताको कारण नै थियो। यस्तै भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम अलिकति रोकिँदा बित्तिकै विभिन्न निकाय काम पुगेर काम सुरु गरिहाल्नु भएको थियो। उहाँकै सक्रियताले भैरहवामा आउँदो असोजदेखि अन्तर्राष्ट्रिय उडान सुरु हुने काम भइरहेको छ। पोखरा क्षेत्रीय विमानस्थल पनि सन् 2022 भित्र जसरी पनि सम्पन्न हुने गरेका कामलाई तीव्रता दिनुमा स्वर्गीय मन्त्री अधिकारीकै हात रहेको छ। एसियाकै हब विमानस्थलको रूपमा बाराको निजीगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि उहाँले धेरै प्रतिक्रिया अघि बढाउनु भएको थियो। उहाँले सुल्झाउने प्रयास गर्नुभएको थियो। नेपाली जहाजलाई युरोप प्रवेशमा लगाएको प्रतिबन्ध हटाउन उहाँले कूटनीतिक रूपमा पनि पहल गर्नुभएको थियो। पटक पटक उहाँले युरोपेली युनियनका राजदूतसँग छलफल गर्नुभएको हो। यस्तै लुकेर रहेका पर्यटकीय गन्तव्यलाई बाहिर ल्याउन यसै आर्थिक वर्षको बजेटमा 100वटा नयाँ पर्यटकीय गन्तव्यको घोषणा गरेर बजेट छुट्याउने काम पनि मन्त्री अधिकारीकै पहलमा भएको थियो। भूकम्पले ध्वस्त बनाएका काष्ठमण्डप, पाटन दरबार, भक्तपुर दरबार स्क्वायर लगायतका पुरातात्विक सम्पदाको पुनर्निर्माणमा अहिले उहाँको चासो थियो। त्यस्ता क्षेत्रमा उहाँले पटक पटक भ्रमण पनि गरिसक्नु भएको थियो। नेपालले कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको 3-4% मात्र योगदान दिएको तथ्याङ्कमा उहाँको ठूलो आपत्ति थियो। उहाँले आउँदो एक वर्ष 2 वर्षमै कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने भन्दै काम गरिरहनु भएको थियो। केही मन्त्री सर्वसाधारणसँग तर्किएर हिँड्ने स्वभावका भए पनि स्वर्गीय मन्त्री अधिकारीले भने आम सर्वसाधारणसँग हात मिलाउँदै गाला मिलाउँदै हिँड्नुहुन्थ्यो। नेता, कार्यकर्ता, मन्त्रालयका कर्मचारी सबैसँग नजिक हुनुहुन्थ्यो। उहाँलाई भेट्न खासै गाह्रो पनि थिएन। अझ पत्रकार र सञ्चार माध्यमसँग त उहाँ निकै नै घुलमिल हुनुहुन्थ्यो। नेपाल वायु सेवा निगमले खरिद गरेको वाइड बडी विमानमा भएको भनिएको अनियमिततामा स्वर्गीय मन्त्री अधिकारीको पनि नाम जोडिएको थियो।
तर उहाँले जुनसुकै समयमा पनि डटेर त्यसको सामना गर्नुभयो र अनियमिततामा आफू संलग्न रहेको पाइए राजनीतिबाटै सन्यास लिने सम्मको बाचा गर्नुभएको थियो।